विषय हो, तथापि नेपालमा यसको अभ्यास पहिलादेखि हुँदै आएको थिएन। कहीँ कतिपय ठाउँमा भएको थियो, तर जसरी हामीले घरमा श्राद्ध गर्छौँ, बुवा आमाको तिथि श्राद्ध गर्छौँ, महालय श्राद्ध गर्छौँ, तर यो त कहिल्यै सुनिएको थिएन। अनि हामीले कहिलेकाहीँ कुनै माघीको आयोजना गर्दा, व्रतबन्धको आयोजना गर्दा अथवा कुनै सप्ताहहरूको आयोजना गर्दाखेरि हामीले विभिन्न खालका पहिले श्राद्धहरू गरेर त्यसपछि त्यसलाई फुकाउनका लागि गर्ने श्राद्धहरू पनि छन्। नान्दीमुखी श्राद्ध भनिन्छ होइन, अथवा मातृसँग सम्बन्धित श्राद्ध पनि भनेर भनिन्छ। तर यो श्राद्ध भनेको चाहिँ हाम्रा पितृहरू उद्धार नभएको अवस्थामा, पितृहरूको पार नभएको अवस्थामा तीर्थमा गएर विशेष तिथि पारेर, विशेष सामग्री र विशेष मुहूर्त पारेर गरिने श्राद्ध त्रिपिण्ड श्राद्ध हो। यो श्राद्धको विषयमा धेरै गुरुहरूको फरक फरक मत आयो। कसैले गर्नुपर्छ भन्ने, कसैले गर्नु पर्दैन भन्ने, कसैले यो दिन गर्नुपर्छ भन्ने, कसैले अर्को दिन गर्नुपर्छ भन्ने भयो र हामी आफै स्वयं पनि त्यसको बारेमा धेरै विज्ञ छैनौँ। तसर्थ यो ज्योतिष पण्डितहरू लगायत धर्मशास्त्रसँग सम्बन्धित मान्छेहरूलाई पितृ तार्नको लागि चाहिँ त्रिपिण्डी गर्नुपर्ने भनेर धेरैमा जानकारी भएको कारणले गर्दा यो कसरी गर्ने हो, गर्न आवश्यक छ कि छैन, यो गर्ने विधि के हो भन्ने विषयमा चाहिँ हामीलाई प्राध्यापक डाक्टर जो नेपाल पञ्चाङ्ग निर्णायक समिति नेपाल सरकारकै एउटा अङ्ग हो, त्यसको धर्मशास्त्र विभागको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई त्रिपिण्ड श्राद्ध भनेको के हो, यसको विधि के हो, कहाँ गर्नुपर्छ, कहिले गर्नुपर्छ, के के सामग्री प्रयोग गरेर गर्नुपर्छ भन्ने विषयमा प्रश्न पार्नुहुनेछ। त्यसैले यो त्रिपिण्डको विषयमा चाहिँ हामीले यो पहिलो कार्यक्रम सुरुवात गरेका छौँ। र सोही दिन नै 12 गते शुक्रबारकै दिन हाम्रो अर्को विषयवस्तु छ एउटा। कुण्डलीमा आजकल चिना हेर्न जाँदाखेरि धेरै ज्योतिष गुरुहरूले तपाईँको कुण्डलीमा पितृदोष परेको छ, त्यस कारणले तपाईँलाई समस्या आएको छ, काम रोकिएको छ, सन्तानमा समस्या आएको छ आदि आदि फलादेश गर्ने गर्नुहुन्छ। तर हामीले ज्योतिष शास्त्रका किताबहरू हेर्दाखेरि कुण्डलीमा यो यो कारणले पितृदोष बनेको हुन्छ भन्ने तथ्यहरू ज्यादै कम भेट्छौँ। तर आजकल त्यो विषय धेरै चर्चामा आइरहेको छ कि युट्युबमा यहाँहरूले सोसियल मिडियामा टिकटकमा हेर्नुभयो भने खालि लौ पितृदोष पितृदोष भनेर आइरहन्छ होइन। वास्तवमा यो हो के? कुण्डलीमा पितृदोष भन्ने हुन्छ कि हुँदैन? पितृदोष भन्ने कुरा चाहिँ कुण्डलीमा यदि हुन्छ भने कस्तो अवस्थामा हुन्छ, त्यसले के समस्या दिन्छ र त्यसको निराकरणको उपाय के हो भन्ने विषयमा हामीले यो फेरि एउटा कुण्डलीमा पितृदोष हुन्छ या हुँदैन, यसको समस्या, यो समस्या कसरी बन्दछ, यसको समाधान कसरी हुन्छ भन्ने विषयमा हामीलाई सहप्राध्यापक दिननाथ पण्डितजीले यसको बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। अनि सँगसँगै त्यस दिन नै हाम्रो नेपाल संस्कृत विश्वविद्यालयबाट धर्मशास्त्र विभागका सहप्राध्यापक पुष्पप्रकाश गेवाली गुरु आउँदै हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई त्यो कार्यपत्रमाथि टिप्पणी दिनुहुनेछ र साथसाथै सहजीकरण गर्नुहुनेछ। र शनिबारको दिन 13 गते शनिबारको दिन हामीले बिहानको सत्रमा, अहिले यहाँहरू सबैलाई जानकारी छ, व्रतबन्ध कति वर्षमा गर्ने हो, जोडी वर्षमा हो कि बिजोड वर्षमा? व्रतबन्ध गर्दा पछिल्लो समय कतिपयले कपाल काट्न पनि छोड्नु भएको छ, यो ठिक हो कि होइन, अथवा काट्नै पर्ने छ कि नकाटेर कुचले खर्दा पनि हुन्छ होइन? अनि व्रतबन्ध जुराउँदाखेरि कसरी जुराउनु पर्ने? पहिला पहिला व्रतबन्ध गर्दाखेरि हेर्नुहोस् छुट्टै दिन गरिन्थ्यो। अहिले मावला चौरासी पऱ्यो भने मामा घर लर व्रतबन्ध गरिदिने, कोही सामूहिक माघी हुँदैछ भने त्यहाँ लिएर गएर व्रतबन्ध गरिदिने होइन, अनि कोही घर पैँचो हुँदैछ भने त्यहाँ लिएर गएर व्रतबन्ध गरिदिने। वास्तवमा व्रतबन्ध भनेको जो जुन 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 जाति समुदायले व्रतबन्ध गर्छौँ त्यो अत्यन्तै महत्त्वपूर्ण कर्म हो, संस्कार हो। तर पछिल्लो समय व्रतबन्धमा पनि कपाल नखौरिने, जथाभावी व्रतबन्ध गराउने, सामूहिक व्रतबन्ध गराउने, माघ्यमा व्रतबन्ध गराउने आदि विकृति भएको कारणले गर्दा हामीलाई बनारसबाट सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका र सँगसँगै हामीले सबैभन्दा बढी प्रयोग गर्ने पात्र एउटा हिमाल पञ्चाङ्ग भन्ने पात्र छ, त्यो पञ्चाङ्गका पञ्चाङ्गकार प्राध्यापक डाक्टर विश्वनाथ त्रिपाठी आउँदै हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई व्रतबन्ध सम्बन्धी, व्रतबन्ध भनेको के हो, व्रतबन्ध गर्दा कसरी गर्नुपर्छ, कति वर्षदेखि कति वर्षमा गर्नुपर्छ, व्रतबन्ध गर्दा कपाल खौरिनै अनिवार्य किन छ, नखौरिँदा के हुन्छ र व्रतबन्ध सामूहिक गर्न मिल्छ मिल्दैन, माघेमा गर्न मिल्छ मिल्दैन, मामा घर गएर गर्न मिल्छ मिल्दैन, चौरासी गर्दा घर पैँचो गर्दा गर्न मिल्छ मिल्दैन, यी विषयमा उहाँले हामीलाई छर्लङ्ग पार्नुहुनेछ भने शनिबार दिउँसोको सेसनमा चाहिँ हाम्रो एकजना वास्तुविद इन्जिनियर पनि हुनुहुन्छ, उहाँले वास्तुमा PhD गर्नुभएको छ, भर्खरको युवा हुनुहुन्छ, धेरै बौद्धिक खालको व्यक्ति हुनुहुन्छ, इन्जिनियर लक्ष्मीप्रसाद सोती भन्ने। उहाँले चाहिँ दिउँसोको सेसनमा चाहिँ हामीलाई वास्तु भनेको के हो, घरमा वास्तु मिल्दा के हुन्छ, वास्तु नमिल्दा के हुन्छ, अनि कसरी सजिलो गरी वास्तु मिलाउन सकिन्छ। वास्तुमा पनि धेरै समस्या देखिएको छ, यहाँहरूलाई पनि जानकारी छ। कसैले भन्छ वास्तु बिग्रियो भने यन्त्र टाँस्नु भन्छ, कसैले ऊ त घोडा हेर्नु त, त्यो घोडा टाँस्नुहोस् भन्छ, के हो के हो पहिला त जानिएको थिएन यो घोडा भन्ने त होइन, यता फर्काएर घोडा टाँस्ने भन्छ, उता फर्काएर घोडा टाँस्ने भन्छ। यस्ता विविध समस्याहरू बढेको कारणले गर्दा यो हामीले भन्दा पनि आम सबैले चासो राख्ने, जनसमक्ष यो विषयमा रुचि राख्ने व्यक्तिहरूलाई पनि सहभागी बनाएर एउटा चाहिँ 2 दिनसम्म विद्वान गुरुहरू राखेर कार्यपत्र प्रस्तुत गरेर त्यसमाथि विचार विमर्श गरेर प्रश्न उत्तरको कार्यक्रम पनि राखेर एउटा निर्णय निकालेर अगाडि बढौँ भन्ने हेतुले यो कार्यक्रमको आयोजना गरिएको हो।